अनि हो रहेछ भन्छु म।
बोल बोल, तिम्रो पनि रेकर्ड लान्छु म। बोल बोल म।
मेरो छोरा यो मेरो छोरा हो, यसले ल्यायो भने म मान्छु, तपाईँको छोरा ल्यायो भने मान्नुहुन्छ?
खिच न। तिमी बोल्न पाउँछौ, बोल। हात चाहिँ लाउनु मिल्दैन नि फेरि।
यहाँ सुन्नु है, यहाँ सुन्नु है,
कान्छा तिमी नजाऊ नजाऊ, तिमी जहाँ बुवा बोल्न मिल्छ। कान्छा कान्छा कान्छा, उता जानु उता जानु, बाहिर जानु, बाहिर जानु।
तपाईँ बोल्ने काम छैन यहाँ, हाम्रो बुढाबुढीको।
ए ए ढुङ्गा हाल्नु मिल्दैन मिल्दैन, ढुङ्गा हाल्नु मिल्दैन। यसो गर्नु, तपाईँ जानु न त, उता जानु ल, एकताल जानु उहाँ।
जेठाजीले जे बोल्दा नि हुन्छ, जे बोल्दा नि हुन्छ। सल्लाह गरेर मिल्ने त्यही कुरा हो त। मैले अघि नै बाटोमा के भने, तिमीहरू बुढाबुढी हो, झगडा जसको पनि हुन्छ, तर सही कुरा बोल्नुपर्छ। यसो नाना तना बोल्यौ भनेदेखि हुँदैन।
मेरो बुढालाई डेली पैसा पठाइदिन्छु
हो कि होइन नि, हामी के जान्छौँ? तिमीहरू होइन दाजुभाइमा जेसुकै गरेर हाम्रो मेरो छोरालाई किन चोर लाउनु त अनि?
सँग आयो भनेर उनीहरूको पक्षमा बोल्ने होइन, हामी पनि छुट्याउँछौँ यहाँनिर के कुरा हो भनेर।
त्यत्रो बाटोमा हामीलाई उहाँले इन्टरभ्यू लिनुभएको।
सम्झाएर पठाएको फेरि लुटिस भन्छ, फेरि लुटिस भन्छ।
सुन्नु न, सुन्नु सुन्नु,
सम्झाएर पठाएको त्यसो त। मिल्ने भए मिल्यो, होइन भने
तपाईँहरू पनि आउनुभएको छ त।
मिल्ने कुरै गर्दैन, के चाहिँ गर्नु?
गल्ती सुन्नु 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 न, सुन्नु न, मेरो कुरा सुन्नु। बाबु बुढो, तपाईँले आँखाले देख्नुभयो?
भनेको सुनेको
देख्नु भएन नि? हो, देख्नु भएन नि? किन बोल्नुभयो?
लुटेर ल्यायो भन्छ, खालि लुटेर ल्यायो भन्छ।
हो, त्यो भनेर सनेर कुरा
आज सुरु गरेको
राम्रोसँग बोल्नु सुन्नु।
यहाँ साबुतै भयो, यहाँ त्यस्तो बोल्ने कुरा होइन नि त हौ।
सबैजना
सुन्नु न, सुन्नु न, 12 लाख कमाएर आएको छ, 12 लाख कमाएर आएछ, तपाईँले देख्नु भएको छैन?
ठुलो भाइ, तिमी नबोल न, नबोल न, तिमी नबोल्दा हुन्छ ल, बुवा बोलिहाल्छ, आमा बोलेको छ,
छैन, तिमीले देखेको छैनौ।
बोलिसक्नु त भयो त, एकताल बोलिसकेपछि छोड्नु।
बोलिसक्यो मात्रै होइन, म थुतुनो फुटाइदिन्छु आज।
ल, आफ्नो गल्ती हुन्छ नि त, त्यसो गर्नु मिल्दैन।
तैँले थुतुनो फुटाएर
के ल्याउने, के ल्याउने, के ल्याउने? मेरो बुढी कहिले गयो विराटनगर? एउटा हुँदो कुरो गर्नु हजुरआमा। बुढाबुढी भएपछि मुख सम्हालेर बोल्नु नि फेरि।
दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। नमस्ते, यहाँलाई स्वागत छ। दर्शकहरूलाई आफ्नो कुरा भनिदिनु न पुनः फेरि तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
मेरो हेमबहादुर सार्की हो।
आज हामीले तपाईँको श्रीमतीसँग भेटघाट गराइदिएका छौँ होइन?
हेमबहादुर सार्की। हजुर हजुर,
यसरी भेटघाट हुन्छ जस्तो लागेको थियो?
हुँदैन, भएको पनि थिएन,
तपाईँले सम्झिनु भएको थियो?
सम्झेको पनि थिएन। यो आउँदा आउँदा आउँदै कोही रड निकाल्ने अनि मुढा निकाल्ने, म यहाँ बस्दाखेरि मार्न खोज्ने, भेट हुनै नदिने यो साली र सालीको छोरो दुईजनाले मलाई मार्नलाई यिनीहरूले चाहिरहेको थियो। ठाउँ ठाउँमै मलाई यो गरिरहेको थियो।
यो घरमा चाहिँ तपाईँलाई अट्र्याक्ट गर्नुहुन्थ्यो उहाँहरूले?
हजुर, अट्र्याक्ट गर्थ्यो, यहाँबाट त्यहाँबाट टेक्न पनि दिँदैन थिएँ, जानुपर्दा सिधै बाटो जान्थेँ। यिनीहरूले यो जब मेरो बुढी लुटेर ल्याएपछि घरबार सबै लुटे, 12 लाख रुपियाँ पनि लुटे, घरमा धान चामल कुखुरा ओथाएर बसेको कुखुरा पनि हुन दिएनन्। भकारीमा हेरी हेरी छापा मारेर सियोधरी पनि नछोडेर सबै लुटेर ल्याएको हो। सत्य कुरा समाजले पनि देखेको छ।
भएको कुरा देखाइदिने हो। त्यो पैसा ल्याएर यहाँ टेम्पो पनि किने, जग्गा धनी पूर्जा राखेर धितो पनि राखे हो।
दुईजना मात्रै बोल्न पाउँछ, दुईजना मात्रै बोल्न पाउँछ।
सबै कुरा यो मिया केटा हो, यो मियालाई यसरी पालेँ अनि यो मियाले
रमेश त रमेश बोल्न पाउँदैन, रमेश बोल्न पाउँदैन।
यही हो यही हो चोर, यो हो चोर।
रमेश त रमेश त दुईजना एकछिन एकछिन, तपाईँ त्यसरी नबोल्नु न। एकछिन होइन होइन होइन, तपाईँहरू केही गर्न पाउनुहुन्न। एकछिन एकछिन, क्यामेरा त कान्छा एकछिन एकछिन,
मन्दिरमा कसम खुवाउनुपर्छ कि?
एकछिन न।
मन्दिरमा कसम खाऊ अनि जो मर्छ त्यही मर्छ, लु ठिकै छ।
मन्दिरभित्र लैजाउँ।
कान्छा एकछिन बस न।
मन्दिरमा गएर कसम खानुपर्छ, मन्दिरमा।
उहाँ भन्न पाउँदैन, अब भन्न पाउँदैन, चुप लाग्नु।
ल्याएको छ भने हामी मर्छौँ, उसलाई ल्याएको छैन, जाने
चुप चुप, एकछिन एकछिन एकछिन।
अनमा राख न, अनमा।
मन्दिरमा, अब चाहिँ मन्दिरमा जाने, मन्दिरमा जाने, अब
अनमै राख न। भयो भयो भयो।
एकछिन ल।
तैँले आएर
चुप लाग न। उहाँलाई पीडित परेको छ, पीडा परेको छ होइन?
तपाईँले
उहाँले पीडा परेको छ कि छैन? एउटा कुरा तपाईँले सोचे अनुसार उहाँलाई पीडा परेको छ नि होइन? बोल्नेको तरिका के हो त यो?
यो लुटेर त
बोल्नेको तरिका के हो त?
यसो यसो राम्रो मुखले बोल्नु न, राम्रो मुखले बोल्नु।
होइन, राम्रो मुखले बोल्दैछु।
भाइ एकछिन नबोल न, उसले बोलोस् न त, बोलोस् न त। लुटेको लुटेको नभन्नु न, लुटेको नभन्नु न, लुटेको नभन्नु न। एकछिन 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 एकछिन, कान्छी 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 दिदी एकछिन न।
यो सही कुरा बोलेको
सुन न एकछिन न।
मान्छे भएर मान्छेको ठाउँ
उसको तपाईँहरूले पनि बोल्न पाउनुहुन्छ नि त, यिनीहरूले सही बोले कि बोलेन भनेर, उसले सही बोले कि बोलेन भनेर होइन।
बोल्दा बोल्दै नि मेरो दिमाग तात्छ सर, यो भएको कुरा बोल्दाखेरि मात्रै।
ल एकछिन एकछिन, तपाईँले राखिदिनु, आफ्नो कुरा राखिदिनु। ल ल दाइ ल।
होइन, मन्दिरमा कसम खाने कुरा राख्ने होइन कि? अब मन्दिर जाउँ त, मन्दिरमा जाउँ, जो मर्छ त्यही मर्छ।
उहाँलाई मन्दिर लिएर जाउँ, मन्दिर लिएर जाउँ न, मन्दिर मूर्तिमा लगाएर कसम खुवाउनुपर्छ होइन? अनि हो रहेछ भन्छु म। उहाँलाई पहिले मन्दिरमा लाने,
यसो यसो गरौँ न, यसो गरौँ न
मन्दिरमा लाने। सही कुरा हो भनेदेखि अनि हामी
कान्छा एकछिन न।
उहाँलाई लगेर मन्दिरभित्र हाल्ने, मन्दिरभित्र हाल्ने। मेरो छोराले चोरेर ल्याएको रहेछ।
एकछिन दाइ, एकछिन नबोल्नु, तपाईँ नबोल्नु न, एकछिन नबोल्नु, एकछिन नबोल्नु, एकछिन भाइ, एकछिन एकछिन।
वर्ष भइसक्यो, मन्दिरमा छिर्ने।
भाइ नबोल्नु न, भाइ चाहिँ
सही कुरा बोल्नु पर्छ त सर।
यसो सही सही नै बोल्छ उहाँले, सही नै बोल्छ नि, सही बोलिहाल्छ नि।
अघि सर मैले अघि उहाँ के भनेको थिएँ, उहाँको बोली कस्तो छ त? उहाँलाई पीडा परेको छ नि, पीडा परेको मान्छेले सही परेको तरिकाले बोल्नुपर्छ त हौ। पीडा परेको मान्छेले त मलाई पीडा परेको
सिधा सिधा राख्नुहोस् न, सिधा राख्नुहोस् है। ओके, एकछिन एकछिन कान्छा, एकछिन एकछिन।
मन्दिरमा लगेर कसम खुवाउने, मेरो यति लाख रुपियाँ पैसा थियो भने उसले कसम खानुपर्छ, आरोप लगाएको छ, अनि ल्याउने मान्छे पनि दुईजना बसेर कसम खानुपर्छ हो।
उहाँले आरोप लगाइरहेको छ नि।
नभए यो इन्टरभ्यू नलिनु, पहिले उहाँ लानुपर्छ, मन्दिर लाने।
सबुत गर्नु, सबुत चाहियो नि त हामीलाई। 12 लाख लगेर अटो निकालेको सबुत चाहियो, अनि तपाईँले गर्नु पाउँछ।
तिमीहरूले
यो गाउँ समाजमा सोध्नु नि।
कान्छा एकछिन नआउन।
चुप लागेर
यहाँ यहाँ आउन, यहाँ आउन, यहाँ। तिमी चुप लागेन, चुप लागेन, एकछिन उसको कुरा त राख्नु।
होइन, मन्दिर जाउँ न, मन्दिर, मन्दिरै जाउँ, मन्दिर।
एकछिन एकछिन, हात नलगा, हात न, हात न।
खालि लुटो भन्छ, कहिले ल्याएको छैन, खालि लुटो भन्छ।
रेकर्ड मोडमा राख न, रेकर्डमा।
मन्दिर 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 सर।
एकछिन एकछिन। ल ल, यसो गरौँ न त, उसलाई राख।
हुँदो कुरो गर्नु न, 12 लाख कहाँबाट ल्यायो?
हजुरआमासँग बोल न त।
हुँदो कुरो गर्नु न, 12 लाख ल्यायो, 12 लाख ल्यायो भन्छ खालि। 18 वर्षदेखि कमाएको 12 लाख जम्मा गरेर आएको अरे।
आरोप भन न त, आरोप ल्याएको होइन भने आरोप भन्दा भइगयो त अनि।
होइन, ल्याएको छैन, एक रुपियाँ पनि लिएर आएको छैन। हामीले ल्याएको भनेको तिनवटा खाट लिएर आएको, बस्न लिएर आएको। अनि डाइरेक्ट भन्नुपर्छ, इँटा भट्टामा जग्गा किन्यो, के किन्यो।
फौजदारी खेलेर जितिने हो त।
तर मिलेर
कुटेर निर्णय गर्ने त होइन, कमाएर ल्याएको होइन, ल्याएको छ उसले पनि कमाएर ल्याएको छ।
के गरेको छ? जस्तो गर्छ कस्तो चाहिँ गरेको छ? कस्तो गर्नु पर्यो तिमीहरूलाई? के गरेको थियौँ हामीले? लु भन्नु त, अहिलेसम्म तपाईँलाई के भनेको छौँ हामीले?
यस्तै यसो यसो गर्नु न, मुख चाहिँ बजाउनु पाए, हात लाउनु पाएन यहाँनिर।
त्यही त, केही भनेको छौँ त?
तपाईँहरू दुईजनाले पाउँदैन यहाँ हात हाल्नु पाउँदैन, बजाउनु मुख।
मिलेर बस्नु, कुरा गर्नु होइन, मिल्नु भनेर पो ल्याएको त।
होइन, यत्रो कुरा गर्नु हामीले एक्कासी साइकल लिएर
चाहिँदैन भने त्यो
रिस उठ्ने कुरा गरेको तपाईँले गल्ती गर्नु
होइन,
दुईजना राम्रो इन्टरभ्यू लिनु होइन।
हामी सक्छौँ अन्तिममा सर नबस्ने आमाले भन्छ साथीको चुप लागेन, यहाँ एकछिन झगडाहरू खिचौँ न।
बिचमा बोलिन्छ, हामी बिचमा बोल्छौँ, कसको गल्ती रहेछ के रहेछ भनेर बिचमा बोल्ने हो नि त।
तर अहिले कसले
उताको तर्फबाट बोल्दा हामी एक वचन पनि बोलेनौँ। यहाँ सुन्नु, यहाँ तब बोलेपछि चाहिँ तपाईँहरू उठ्नुभयो, हामी पनि छुट्याउँछौँ होला नि त यो कुरा के हो भनेर।
ए यत्रो दिन के हेरेर बस्नु?
यो भइरहेको छ त,
यत्रो दिन त के थाहा त, आज मिडिया लिएर आएको, आज आयौँ नि त, के रहेछ
यत्रो दिन के हेरेर बस्नु? यत्रो दिन के हेरेर बस्नु भने के गर्नु भएन त?
नखाइकन यो नखाइकन यसरी बोल्छन्,
तपाईँहरूकोतिर पनि बुझ्यौँ, यता पनि बुझ्यौँ,
तिमी नआउनु न, तिमी आउनु मिल्दैन नि,
यत्रो दिन के हेरेर बस्नु?
मान्छे हो,
उनीहरू बोल्नु।
सम्पत्ति खाएको छ र त,
छैन,
यहीँको मान्छे हो,
रमेश उता जाऊ, मैले भनेको थाहा पाएको सुन।
हामी आउनु पर्थ्यो नि त।
कुटेर हानेर खेदाउन नखोज्नुहोस्।
हामीले त
हामी पनि यही ठाउँको हो, हामी पनि बोल्न पाउँछौँ।
तर सही
नबोल, तिमी उता जाऊ न, उता जाऊ न, बुझ न यार,
तपाईँसँग केही सम्पर्कै छैन हामीसँग। तपाईँहरूसँग हामीसँग केही सहजै छैन।
मन्दिरमा गएर छिराउँ न, 12 लाख रुपियाँ ल्याएको छ भनेर।
जसले गल्ती गर्छ त्यसलेको
जसले गल्ती गर्छ त्यसले गल्ती गर्यो भनिदिन्छु म त।
मन्दिरमा लगेर छिराउँ।
आफ्नो किन
जोसुकै
त्यसले गल्ती गरेको रहेछ भनिन्छ भनिन्छ,
तर मेरो छोरालाई चोर लाउने उसको के अधिकार त? त्यतिखेर चाहिँ अनि उहाँ ठाना ती घरमा थिए, ती थाना चौकी समाज थियो नि त, हुँदैन थियो भने किन उसले जे बोल्दा नि हुन्छ?
तर बिचमा बोल्नुपर्छ। यसरी एक कोरो लागेर कुटेर मारेर सकिँदैन, समाधान हुँदैन, समाधान हुँदैन। यसरी तपाईँहरूले कुटिन भन्न चाहिँ तपाईँहरूले कुट्नु भएन, यो
मुख छ भने मुलुक भन्न पाइन्छ।
मुखमा बोल्न पाइयो नि त बाबा, मुखमा बोल्न
यिनीहरूले कुटेनन् भन्न पाइएन, किनकि उसको पनि एउटा वृद्ध अवस्था
हट्नु ल,
पाइयो, तेरो खुट्टा
भयो, उसलाई
वृद्ध अवस्था भने के अनि आइबिए जस्तो बोली गर्दै हिँड्नु त?
नगर्नु, तेरो मर्नु गर्नु भने
समाज राखेर कुरा गर्नु न, कुटेर हुन्छ त?
आइबिए जस्तो बोली गर्नु?
समाज कतिपल्ट राख्यौँ, कतिपल्ट राख्यौँ।
समाज राख, कुरा गर, त्यसरी
थाना चौकी कतिपल्ट
सुन्नु,
कुटेर समाधान हुँदैन
भयो?
थाना चौकी पनि गरेको, समाज पनि राखेको होइन, त्यहीबाट नगरेको।
नि त। अब हुनुपर्ने के त? अब हुनुपर्ने के?
हामीलाई चाहिएन, हामीलाई डिभोर्स चाहिएको, डिभोर्स गरिदियो। 12 लाख रुपियाँ निकालेको सबुत देखाऊ, अनि हामी 12 लाख तिर्छौँ।
अनि 12 लाख रुपियाँ दिन्छ, सब देखाउनु पर्यो।
ल सबुत राखौँ।
सबुत राखेर त भाइ यस्तो नि त, यस्तो यहाँ सुन्नु,
यो र बुहारी हो ल्याउने, यो र बुहारी हो, दुईजना यसले हो दिने पैसा।
के फेरि अहिले अर्को कुरा भन्छ, अहिले ज्वाइँ र बहिनीले ल्यायो भन्छ, फेरि बुहारीले भन्दैछ।
चुप लागेन, बोलोस् न, बोलोस्,
दिमाग छैन मान्छेको।
हेर्नुभयो, अहिले देख्नुभयो, सत्य कुरा निकाल्नु न यहाँबाट।
अनि टेम्पोमा हालेर ल्याएको 8 गते असारमा।
बुढीलाई पैसा कागज राखेर दिँदैन, बुढीलाई पैसा कागज राखेर दिँदैन,
नबोल न रमेश, ल बोल्न पाएँ, हात
सुन्नु न, म एक थोक बोल्छु।
हामीहरूलाई पैसा
पात गर्न पाएन।
ल सुन्नु, हजुरआमाले पनि भन्नुभयो, सुन्नु,
कागज हुँदैन।
यो के अरे यो रमेशै हो, यो मैले पालेको सम्पत्ति जब यसले राख्यो
18 वर्षदेखिको कमाएर लिएर आएको छ भन्नुभयो होइन। सुन्नु न एकछिन एकछिन सुन्नु न,
भन भन बुवा, एकछिन, बुवाको पालो एकछिन, रमेशको कुरा सुनौ।
18 वर्षदेखि कमाएर पठाएको सम्पत्ति भन्नुभयो, त्यतिखेर पठाएको रेमिटेन्सबाट थाहा हुन्छ नि त, यति पैसा आएको, यति आएको कागज चाहियो नि त, त्यसले पनि प्रुफ हुन्छ नि त,
रेमिटेन्स गरेन,
यो बोकेर बोल ल, तिम्रो सबै कुरा राख।
त्यसले पनि प्रुफ हुन्छ कि हुँदैन? लु भन्नु, हुन्छ नि होइन, समाधान हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ।
18 वर्षदेखि कमाएर ल हामी घरमा थियौँ, मान्छे थिएन, बाहिर थियो भनेर उहाँले इन्टरभ्यूमा पनि भनिसक्नुभयो नि, विराटनगर गएर बसेको हो, त्यतिखेर पठाउँदा रेमिटेन्सको चाहियो हामीलाई।
बाहिर थिइनँ होइन, बाहिर म यिनीहरू बोल्दा
18 लाख 12 लाख भनेको छ होइन, 12 लाख रुपियाँको हामीलाई चाहियो होइन, त्यो चाहिएपछि 12 लाख हामी दिन्छौँ ल, त्यति देखाउनु पऱ्यो नि त हामीले
सम्पत्ति अदै हुन्छ।
त्यो 12 लाखको आरोप लाग्छ नि रमेश भाइ तपाईँको बुवाले होइन, त्यो चाहिँ गलत कि ठिक हो कि के हो?
लगेको। गलत हो सर, एउटा प्रुफ हुनु पऱ्यो नि त।
अँ अँ
जग्गा किन भन्नुभयो, जग्गा कहाँनिर किनेको छ, नाममा हुन्छ, ढट्टामा हुन्छ होइन, 12 लाख रुपियाँ पठाएको एउटा रेमिटेन्समा हुन्छ तपाईँको, त्यहाँनिर त हुन्छ नि ढट्टामा, त्यो च्यातेर गए पनि हराए पनि हुन्छ नि त ढट्टामा त हो।
अँ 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 अँ
त्यो रेकर्ड देखाउनु होइन, जग्गा किनेको रेकर्ड देखाउनुहोस्, अनि त्यस पछाडि हामी तपाईँले 12 लाख भन्नुभयो, 12 लाखै लिएर दिन्छौँ लु, त्यति चाहिँ देखाउनु पऱ्यो प्रुफ त्यो।
अँ 12 लाखको प्रमाण भेट्यो भने दिने तपाईँहरू।
12 लाखको प्रमाण,
अब त्यो घरवाला
त्यति हो।
तपाईँको बुवाले चाहिँ कति वर्षमा पाल्नु भएको थियो ल्याएर रमेश भाइलाई चाहिँ
यसलाई मैले 4 वर्ष पनि पुरा पुगेको थिएन,
तपाईँले पाल्दाखेरि?
4 वर्षमा सुन्नु पालेको हो, सुन्नु सुन्नु
अँ अँ
ल्याएर पालेपछि नागरिकता पनि बनाइदिएँ, बिहे पनि गरिदिएँ, 10 क्लास पढाइ पनि दिएँ।
सुन्नु सुन्नु न सुन्नु, उहाँले भन्नुभयो
अँ ल हुन्छ
अनि अहिले
कि
हुन्छ,
12 लाख लुटेर ल्याएपछि छोरा बुहारी ल्याइसकेपछि 12 लाख लुट्ने बुहारी र छोरा यो दिने हो, बाक्सा खोलेर दिने सत्य कुरा
ठिकै छ, ठिकै छ। तपाईँले आफ्नो आफ्नो पीडा राखिराख्नु भएको छ, त्यो सत्य हो कि होइन हामी जान्दैनौँ होइन,
राख्नु भयो, सुन्नु,
होइन हो।
तपाईँ हुनुहुन्छ त्यहाँ, ल भन्नु।
उहाँले लिएर मलाई पढाउनु भयो 7-8सम्म पढाउनु भयो, त्यहाँबाट घर छोडेर जानुभयो, सिधा कुरो सुन्नु, 7-8 वर्षको हुँदाखेरि घर छोडेर जानुभयो, घरमा न 1 रुपियाँ पठाउनु भयो न दिनुभयो, नुन तेल खानालाई पनि धावा धावा पर्छ सर।
अँ अँ बढाउनु भयो, हुर्काउनु भयो। अँ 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 अँ
बिहे गर्नु भयो, सुन्नु, बिहे गरिदिनु भन्नुभयो कि बिहे गर्दाखेरि पनि घरमा थिएन।
तपाईँ आमासँग बस्दाखेरि? अँ अँ
र अर्को कुरो नागरिकता बनाइदिनु भयो, नागरिकता बनाउँदा पनि झगडा लाएर यहाँनिर आएको सबुत छ, खोइ बडा कहाँ हुनुहुन्छ?
यी घरमै आउनुभयो झगडा लाउनु?
हामी नागरिकता बनाइदिन खोज्दाखेरि पनि
अँ
ए घरमा लगेन त
सुन्नु न सुन्नु, नागरिकता बनाइदिँदाखेरि घरमा मान्छे थिएनन्, सुन्नु
नागरिकता बनाउँदा आफ्नो छोरो त थियो,
अँ अँ अँ
सुन्नु, नागरिकता बनाउँदा आफ्नो मान्छे छैन, बनाइदिनु भन्नुभयो,
कान्छो छोरो त
अँ
तर हामी फेरि झगडा गरेर आयौँ यहाँनिर, यहाँ बडाले यहाँ आउनु बडा,
बडा पनि हुनुहुन्थ्यो यहाँ भाइ, अलिकति सबै बाहिर अलिक ब्याक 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 बडा
बडाले खुद सुन्नु, बडाले खुद भन्नुभएको तैँले छोराको नागरिकता बनाइन्छ कि बनाइदिन, बनाइने छ भने तँलाई यहीँनिर म हान्छु भन्दाखेरि अनि नागरिकता झिकेर
हो हो हो, तपाईँले थाहा छ
मैले त्यसरी भनेको
दिनुभएको आमालाई
के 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 भन्नुभयो तपाईँले उहाँलाई?
उहाँलाई उहाँले मलाई भन्नुभयो, म उहाँलाई चाहिँ मैले पहिला मिलान गराइदिँदाखेरि चाहिँ एउटा छोरो छ, त्यो छोरालाई तपाईँले राम्ररी गरेर पाल्नुहुन्छ, हुर्काउनु बढाउनुहुन्छ भनेदेखि त्यो केटी जहाँ आउने पर्यो, नभए आउँदैन अरे, बिहे गर्दैन अरे भन्दाखेरि उहाँले भन्नुभयो म जसरी भए पनि हुर्काउँछु, बढाउँछु, पाल्छु, मान्छे बनाउँछु भनेर
हेम दाइलाई? अँ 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 अँ
आजै देखेको कसरी
भनेको
तिम्रो पालो।
मिलन गर्यो?
होइन। त्यस पछाडि
अझै देखेको अरे फेरि।
आजै देखेको मिलन पनि आजै भएको।
यसको जन्मदर्ता समेत पनि बनाइदिएन। जन्मदर्ता पनि नबनाइदिएको कारणले गर्दाखेरि मैले
कहिले मिलाउने कहिले
मान्छे हो भन्छ।
पहिला नपाउँदा चाहिँ कस्तो भयो भाइ, अहिले चाहिँ तिमीले किन यसो गरेको, यसको जन्मदर्ता बनाइदेऊ भनेर पनि भने मैले।
अँ
त्यसो भन्दाखेरि के भन भने जन्मदर्ता मलाई बनाइहालिन्छ नि, बनाउँछु, मैले अलिक टाइम पाएको छुइनँ भने ठिकै छ, जसरी हुन्छ पनि जन्मदर्ता चाहिँ बनाइदेऊ है भाइ
अहिले पैसा लुटेर
अँ अँ
भनेर मैले त्यसरी भने। त्यसो भनिसके पछाडि चाहिँ त्यतिकै टार्दै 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 यिनीहरूले के गरेर जन्मदर्ता बनायो त्यो चाहिँ मलाई थाहा भएन। पछि नागरिकताको कुरो आयो, अनि नागरिकताको कुरो आउँदाखेरि मैले भने यो भाइको नागरिकता जन्मदर्ता त बनाइदेऊ न भाइ, तिमीले नागरिकता त बनाइदेऊ न त, उसले गरी खान्छ, अब त ठुलो भयो, लाठे भयो,
अँ
सत्य 12 लाख रुपियाँ हो, घरभित्रको कुरा हो, उहाँसँग यो मतलब छैन।
आफ्नो गरी खान्छ भनेर मैले भनेको चाहिँ हो। यति नै हो, यति हो। त्यहाँबाट चाहिँ विकल्प अरू के भयो त्यो चाहिँ म जान्दिनँ।
उनीहरूलाई पठाउन खेल्नु उता।
मेरो बुढी गुम गरेर राख्ने यिनीहरू नै हो, पक्का हो, सत्य कुरा।
जाऊ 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 न जाऊ।
सुन्नु न, सुन्नु सुन्नु, अर्को कुरा सुन्नु, तपाईँहरूलाई मिडियामा आउँदाखेरि सुन्नु एकछिन, सुन्नु
अँ भन भन रमेश।
अब फेरि यसरी ल्याङल्याङ गर्नु आएन, कसम टाउको फुटाइदिन्छु।
सुन्नु, यसो हो, तपाईँहरूलाई भन्नुभयो आएर मेरो बहिनी ज्वाइँले 12 लाख रुपियाँ लिएर गयो भनेर भन्नुभयो होइन, भन्नुभयो। अनि अहिले आएर तपाईँले के सुन्नुभयो, यो र बुहारी भएर मेरो 12 लाख रुपियाँ लगेको भन्नु। यो मान्छे सजन हो कि पागल हो कि के हो, तपाईँ आफूहरू भन्नुहोस्, तपाईँहरू निर्णय गर्नुहोस् त्यतिखेर, अनि के हुन्छ अनि हामी बात बोल्छौँ।
8 गते असार मैले दिएको छु,
यति नै हो।
दिएको।